हजुरहरूलाई म यहाँ फेवाताल देखाउन भनेर आउँदैछु के। आज लामो समयपछि फेवातालतिर जाम रहेछ, भिडियो बनाएर साथीहरूलाई देखाऊँ भनेर यताबाट आउँदैछु है साथीहरू। म फेवातालको दृश्य देखाउँछु म आज हजुरहरूलाई। हामीलाई चाहिँ त्यति मतलब नहुने यहीँको भएर, अनि हजुरहरूलाई त फेरि फेवाताल भनेपछि त एकदम हुन्छ नि त, त्यही भएर फेवाताल यसो यता आउँदा आउँदा फेवाताल देखाउन पर्यो भनेर फेरि यतातिर लाग्दैछु साथीहरू। फेवाताल देखाउँछु म हजुरहरूलाई। अब चाहिँ एकछिन है, आउँदैछ फेवाताल, आउँदैछ आउँदैछ। यो चाहिँ बाटोमा हिँड्दैछु म। अब यसरी अब लगभग देखिने देखिने बेला भएको छ है फेवाताल। फेरि देखाएर मात्रै छोड्ने कुरा नि भएन, एकछिन एकछिन गर्दाखेरि अब यताबाट सुरु भयो, एकछिन उहाँ गएर देखाउँछु म। यताबाट फेवाताल सुरु भयो है साथीहरूलाई। हेर्नुहोस् त, निलो पानी नै देखिन्न यहाँ त, हजुरलाई देख्नुभएकै छैन है। यही हो है साथीहरू लेक साइड, अलनचोक लेक साइड हो है साथीहरूलाई। हेर्नुहोस् यतापट्टि हेर्नु त ताल, त म तालको किनार किनारमा हिँड्दैछु। अब त्यहाँ पार्किङ, एकछिन पार्किङ गरेर पनि देखाउँदैछु म हजुरहरूलाई। हामीलाई चाहिँ यहीँको हिँडिराख्ने भएर त्यति मतलब नहुने। ल हेर्नुहोस् त डुङ्गाहरू कति छ, अलिक स्लो हिँडाउनु त स्लो। ल हेर्नुहोस् है डुङ्गा, हेर्नुहोस् त डुङ्गा देख्नुभयो नि। म सबै यहाँ हाइवेमा हिँड्दैछु कि स्कुटरमा। अब त्यहाँ गएर बसेर पनि देखाउँछु म हजुरहरूलाई है। ए यहाँ स्टेसन भयो। ल हेर्नुहोस्, यहाँको दृश्यहरू यस्तो छ है। ल हेर्नुहोस् त फेवातालको छेउ छेउ स्कुटरमा हिँड्दैछु म अहिले। त्यहाँ स्कुटर पार्किङ गरेर अनि फेरि देखाउने छु कि म हजुरहरूलाई। ढुक्क हुनुहोला साथीहरू, हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। त्यहीँ छेउमा बसेर म हेर्दैछु अहिले। यति बेला चाहिँ फेरि यात्रामै छौँ है, छेउछेउबाट देखिन्छ, कुनै कुनैबाट चाहिँ यो रुखहरूले छेकेको हुन्छ ताललाई। अब ताल लामो छ नि त, पार्किङ आउँदैछ। देखाउँदैछु। अनि त्यसमा यसैमा मिक्स गरेर म हजुरहरूलाई फेवाताल देखाउनेछु भन्ने सोचले घर फेरि फर्किसकेको मान्छे नि फेरि फेवातालको भिडियो बनाउनु पर्यो भनेर आउँदैछु है साथीहरू। यही हो है साथीहरू लेक साइड, पोखराको लेक साइड भनेको त सुन्नुभएको छ होला नि हजुरहरूले। यही हो है लेक साइड। लेक साइड आयो, यही हो लेक साइड। ल हेर्नु साथीहरू, चारैतिर देखाइदिन्छु म। आज पोखराको माहौल हेर्नुहोस् हजुरहरूले भनेर। तालमा उ भएको दिन अर्को है। हेर्नुहोस् पोखराको यो होटल हो कि नानी, त्यो माइली दिदीको यो जस्तो लाग्दैछ। आउँदैछ है साथीहरू, आउँदैछ।
फेवाताल प्रवेश गर्दैछौँ है साथीहरू। ल हेर्नुहोस् त यहाँ माथि छाता हेर्नुहोस् त, छाता देख्नुभएको छ नि, छाता पुरै सजी सजाउ हो कि यो, सजी सजाउ अहिले होइन पहिल्यै। अब फेवाताल नजिकबाट निहाल्नलाई हामी प्रवेश गर्दैछौँ नि त। बाटोभरि सजी सजाउ बनाएर यस्तो गरेर राखेको छ कि सब टुरिस्टहरूको, टुरिस्ट नेपाली सबैजनालाई घुम्न आउनेहरूको लागि। ल अब चाहिँ स्कुटर पार्किङ गरेका छौँ हामीले। ल मेरो छोरी, मेरो यहाँ ल हेर्नुहोस् यहाँ को को छौँ हामी, ल हेर्नुहोस् न यहाँ। ल छोरी हाई भन्दै, ल ल छोरी उहाँ, ल म अफ नगरिकन लगाउ लगाउ लगाइराख न, मोटरसाइकलमा बस्दा मात्रै लाउने हो र। ल हेर्नुहोस् पुरै।
फोटो खिच्ने दिदी क्यामेरा दिदी, फोटो खिच्ने क्यामेरा दिदी।
हजुर होइन भयो
ट्राई गर्नु, ट्राई गरेको पछि लाग्दैन नानीको, एउटा दुइटा ट्राई गरेर हेर्नु, राम्रो आउँछ।
भयो
ट्राई फ्री हो कि फेरि, ट्राई गरेर हेर्नु नि, तपाईँलाई मन लाग्यो कि मन लागेन तपाईँलाई।
भयो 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 भाइ, खिच्न मलाई है आफ्नै क्यामेरामा जति खिचे नि भयो।
राम्रो आउँछ होइन, राम्रो आउँछ भनेको
होइन राम्रो त आउँछ के भयो भयो।
एउटै ठाउँमा कतिचोटि फोटो खिच्ने हो?
ल यहाँ यसरी फोटो खिच्न पाइन्छ साथीहरू है। फोटो खिच्नु भन्दै आउनुभएको छ हाम्रो भाइ। ल हेर्नुहोस् यहाँको दृश्यहरू यस्तो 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 छ। अब हामी जाँदैछौँ फेवातालतिर। निकाल नानु क्यामेरा निकाल अनि उस गर, पुरै फेवातालहरूको खिच, दुइटै उसमा च्यानलमा हाल्नु हुन्छ नि।
उता गर।
यो निकाल्नु त, यो चस्मा निकाल्नु त। ल हेर्नु साथीहरू, यो नकाटिकन फेरि म अर्को नि बनाउँछु। यो चाहिँ अलिक एकछिन अनि काट्नु। ल हामीलाई खिच्नु त एकछिन, कतै नउठाइकन
म खिच्दिनँ।
कि। ल हेर्नु यहाँ के अरे मोबाइल खिचिदिने मान्छे नै नपाइने। ल हेर्नुहोस् है साथीहरू, हामी यसमा यहाँ आएर चढिँदैन, आज फेवाताल चढिँदैन, हजुरहरूलाई यसो देखाउनु पर्यो भनेर उस देखाएको मात्रै हो के। यताबाट पनि आउनु पर्यो है। ल हिँड्नु हिँड्नु, अगाडि अगाडि हिँड्नु। नमस्ते भनिदिनु नि त। ल नमस्ते भनिदिनु।
ल हाई।
लाज लाग्छ क्या साथीहरू हाम्रो। हामी चाहिँ सबैजना छोरो त्यस्तै बुढो त्यस्तै सबैजना, छोरी र म चाहिँ छोरीलाई कराई कराई यसो भिडियो बनाऊ त छोरी भनेर मात्रै हो, नत्र भनेदेखि सबै लाज मान्ने के, भिडियो खिच्न उ गर्न सबै लाज मान्नुहुन्छ है। ल हजुरहरूलाई मैले फेवाताल देखाइदिँदैछु। हेर्नुहोस् डुङ्गा सबै खाली खाली छ, डुङ्गा चढ्ने भनेदेखि त त्यो त टिकट काटेर अनि ऊ यसरी उस गर्न मिल्छ, तर हामी चढिँदैन, चढिराखेको छ, कति चढ्ने, आज टाइम पनि छैन। यसो हजुरहरूलाई यहाँ आउँदा आउँदा यतातिर आउने काम थियो, अनि आउँदा आउँदा भिडियो बनाइदिएको मात्रै हो है, चढ्न चाहिँ चढिँदैन। खिचिरह 20-25 मिनटको बनाऊ, लङ पनि बनाऊ, सर्ट पनि बनाऊ, गर न सर्टहरू पनि बनाऊ। हेर्नुहोस् एकछिन आनन्द लिनुहोस् है। म यहाँ चाहिँ अब यस्तो छ नि त, यहाँ बसेर फोटो खिच्ने ठाउँहरू छ बिचमा, फेवातालको बिचमा आएको छौँ। ओ माथि प्याराग्लाइडिङहरू पनि उड्दैछ। मोबाइलमा चार्ज छैन, नत्र यत्तिकै लाइभ दियो भने नि हुन्थ्यो। हुन त लाइभ दिएर बस्ने टाइम त छैन, पानी देख्यो भने पनि चक्कर आउँछ मलाई त। हेर्नुहोस् हौ प्याराग्लाइडिङहरू टन्नै उडेको छ माथि आकाशतिर।
तर आज चाहिँ हिमाल खै केही देखेकै छैन त साथीहरू। हिमाल चाहिँ धुम्म भएको छ, देखेकै छैन। यता माछापुच्छ्रे देखिँदैछ, आज के क्लियर देखेकै छैन। नानु ल मलाई खिच त, ल ल ल त्यहाँबाट म खिच्छु, यहाँबाट यता यो हातमा राख, यसमा क्यामेरा देखिन्छ कि अन छ है। हेलो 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 साथीहरू, ल म एकैछिन मात्र देखेको है हजुरलाई, मेरो आवाज मात्र दिएको छ, एकछिन मात्र देखेको हो। म चाहिँ हजुरहरूलाई देखाउन भनेर म आज फेवाताल यसो आएको छु नि त। यहाँ छोरीको मोबाइलबाट नै खिच्दैछन् क्या छोरीले। फेरि यता ल अब चाहिँ म देखिनँ, अब म हजुरहरूलाई आवाज मात्र दिन्छु है। यो खिच्दाखेरि त्यो क्यामेरामा हातमा लगाउ न, सबै हात मात्रै देखिन्छ। तपाईँ क्यामेराले फोटो खिचिदिनु न,
मेरोमा साथ छैन।
फोटो मात्रै खिच्ने कि भिडियो होइन? फोटो खिच्नु पऱ्यो कि अलिअलि निकाल्नु त।
पहिले त्यो खिचिसक्नु अनि फोटो खिच्दा त्यो गर्दै खिच्ने।
के गरेर यसो गरेर लिएर पानी मात्रै खिच्न खिच्न नानु, डुङ्गा अलि उता गर न, फेरि पर्ला तल, अलि यतै बस्छ न। ल छोरी उहाँ उता बिजी छन् छोरी चाहिँ खिच्न। ल हेर्नुहोस्, ओ त्यहाँ चाहिँ चाइनिज गुम्बा त्यही हो साथीहरू है। यहाँ चाहिँ शिव कहाँनिर छ खै शिव स्तूप पुम्दी, त्यो चाइनिज गुम्बा हो, यही हो क्या साथीहरू। यहाँ देखेको छ नि, यो चाहिँ चाइनिज गुम्बा हो है। फेवाताल माथि छ, त्यहाँबाट नि यति राम्रो दृश्य देखिन्छ त्यहाँबाट। ल हेर्नुहोस् त्यहाँको चहल पहल कति छ, यहाँको चहल पहल। अलि त त्योभन्दा उता नलैजाऊ न, झुक्केर मोबाइल खस्छ भने फेरि तालमा पर्ला। 15 मिनटको बनाऊ, 15 मिनटको अर्को च्यानलमा हाने कि त्यो
मोबाइल किन यसरी फुट्यो?
हातै गल्ने। उता चाहिँ माछा हो के अरे त्यहाँ माछाको होइन।
मन्दिरतिर भएको भए देखाइदिन्थेँ, मन्दिरतिर होइन है साथीहरू, अलिकति उता हो मन्दिर चाहिँ।
सरङ।
सरङकोट आउनु पऱ्यो। अब सरङकोट त हो यहाँ त उहाँ सरङकोटको टुप्पामा ठ्याक्कै ऊ के अरे प्याराग्लाइडिङ उड्दैछ। एक दिन यिनीहरूलाई सरङकोट लिएर आउनु पऱ्यो घुम्न। यहीँ नजिक नजिक भए पनि जानको उसै नहुने। कमलको पात रहेछ हौ त्यहाँ त है। कति फोहोर देखेको त नि पानी। यो चाहिँ कमलको पात रहेछ। कमल हो कि यो त ऊ होला, त्यो के हो?
कमलै।
हो, अर्को के हो छ नि यहाँ फोहोर के हो पलाउँछ है एउटा, त्यो त होइन।
त्यो।
प्यारासुट तर देखेको छैन क्या, सफा देखेकै छैन। चस्मा खोइ नानी, चस्मा खोइ? बाइकमा चढ्दा मात्रै लाउने भनेर हो।
ल जाऊँ जाऊँ।
पख्नु, अलि लामो बनाउनु पर्यो नि।
1 बज्न लागिसक्यो। एकैछिन आधी घन्टा आउँछ नि। एउटा सरले बनाएको।
ल हस् त साथीहरू, अब एकैछिन कति देखाउने है, फेवातालको पानी मात्रै यस्तै हो। अब चाहिँ बिदा हुन्छु यो भिडियोबाट। हजुरहरूलाई म फेरि फेरि कुनै बेलामा यसो आएको मौका छोपेर फेरि कता कताको दृश्य देखाउँछु नि पोखरातिरको है। आज चाहिँ यसो आएको बेलामा पस्यो अनि भयो। अब यहाँभन्दा लामो कति बनाउने र है भिडियो, त्यसैले आज चाहिँ बिदा हुन्छु साथीहरू है। फेरि पनि हस् आजलाई बिदा भन्दै फेरि फेरि पनि म हजुरहरूलाई अर्ग्यानिक भिडियो नै लिएर आउँछु, तर कहिले कहिले यसो घुम्ने डुल्ने भिडियोहरू मात्रै लिएर आएको हो क्या है। हस् हस् त, बाई बाई साथीहरू।